अब युवाको हातमा राजावादी आन्दोलनको नेतृत्व। राजसंस्थाको पुनर्स्थापनाका लागि गठन गरिएको संयुक्त जनआन्दोलन समितिलाई पुनर्गठन गर्ने तयारी गरिएको छ। नवराज सुवेदीको नेतृत्वमा रहेको समितिलाई पुनर्गठन गरी त्यसमा अधिकतम युवाहरूको सहभागिता सुनिश्चित गरिने समितिका प्रवक्ता स्वगत नेपालले जानकारी दिएका छन्। उनले राजसंस्थाको पक्षमा रहेका अन्य दलका नेताहरूलाई समेत समेटेर समिति विस्तार गरिने बताएका छन्। काङ्ग्रेस, एमाले, माओवादी, जनमुक्ति सेना र सीपी मैनाली जस्ता धेरै नेताहरू समितिमा सहभागी हुन चाहिरहेका छन्। नेपालले भने, अब आन्दोलनको नेतृत्व युवाले गर्नेछ, बुढाले होइन। युवाले बनाएको कार्यक्रम बुढाहरूले मान्नुपर्छ, नमान्ने हो भने सल्लाहकारमा राखिन्छ। गत साता सुवेदी नेतृत्वको समितिको समीक्षा बैठकमा देखिएको विवादपछि राजावादी पक्षभित्रको असमझदारी सतहमा आएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापा बोल्दा बोल्दै भएको होहल्लाका कारण बैठक स्थगित भएको थियो। थापा पक्षले पत्रकारलाई बैठक कक्षमा प्रवेश गराएको र त्यसकै कारण बैठक अव्यवस्थित भएको भन्दै कतिपय नेताहरूले आरोप लगाएका छन्। बुढाहरूको स्वार्थ र अहंकारले आन्दोलन कमजोर बनाउँदैछ, प्रवक्ता नेपालले भने। समीक्षा बैठक मिडियाको बीचमा गरेर आन्दोलनलाई झनै भत्ताभुङ्ग पार्ने काम भयो। 44वटा राजावादी संगठनहरूले संयुक्त रूपमा सुरु गर्ने भनिएको अनिश्चितकालीन आन्दोलन हाल अलपत्र परेको छ। एकताबद्ध रूपमा आन्दोलन अगाडि बढ्न नसक्दा नेताहरूले एकअर्कामाथि आरोप प्रत्यारोप गर्ने क्रम जारी छ। पूर्व राजा ज्ञानेन्द्र शाहको आह्वानमा राजावादी नेताहरू एक हुन प्रयासरत देखिए पनि व्यावहारिक रूपमा आन्दोलन बलियो बन्न सकेको छैन। 15 जेठको छेको पारेर सुरु गरेको आन्दोलन केही दिनमै निष्क्रिय बन्न पुगेको हो।